हाल नेपालमा 7 प्रदेश र 77 जिल्लाहरू रहेका छन्। त्यस्तै गरेर नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरेर जम्मा 753 स्थानीय तह पनि रहेका छन्। यसरी देशमा रहेका 7 प्रदेशहरूमध्ये प्रदेश नम्बर 1 पनि एक हो। यो प्रदेश नेपालको पूर्वी भागमा रहेको छ। यस प्रदेशमा सगरमाथा, कञ्चनजङ्घा, मकालु, कुम्भकर्ण, लोत्से लगायतका हिमालहरू रहेका छन्। प्रदेश नम्बर 1 मा जम्मा 14वटा जिल्लाहरू रहेका छन्। तिनीहरूमध्ये प्रदेश नम्बर 1 को सबैभन्दा ठूलो जिल्ला चाहिँ ताप्लेजुङ हो भने सबभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम हो। आजको भिडियोमा हामी प्रदेश नम्बर 1 का सम्पूर्ण जिल्लाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गर्नुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, ताप्लेजुङ जिल्ला। भौगोलिक आधारमा प्रदेश नम्बर 1 को सबभन्दा ठूलो जिल्ला चाहिँ ताप्लेजुङ जिल्ला हो। यो जिल्ला भारत र चीनसँग सिमाना जोडिएको छ। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 3646 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमालहरू रहेका छन्। पाथिभरा भगवतीको मन्दिर पनि यसै जिल्लामा रहेको छ। ताप्लेजुङ जिल्लाको सदरमुकाम चाहिँ फुङलिङ बजार हो। यस जिल्लाका प्रमुख नदीहरूमा तमोर र कावेरी नदी हुन्। नम्बर 2, भोजपुर जिल्ला। भोजपुर जिल्ला पनि प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्येको एउटा जिल्ला हो। भौगोलिक रूपमा भोजपुर जिल्ला मध्य पहाडी भागमा अवस्थित रहेको छ। भोजपुर जिल्लाको सदरमुकाम चाहिँ भोजपुर बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1507 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा मयुम डाँडा, साल्पा पोखरी, सिद्धकाली देवी आदि रहेका छन्। नम्बर 3, धनकुटा जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये धनकुटा जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ धनकुटा बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 892 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 1 को तेह्रथुम पछि दोस्रो सानो जिल्ला पनि धनकुटा जिल्ला नै हो। धनकुटा जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा भेडेटार, राजा रानीताल, छिन्ताङ भगवतीको मन्दिर, निशान भगवतीको मन्दिर, हिले गुराँसे आदि रहेका छन्। नम्बर 4, इलाम जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये इलाम जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ इलाम बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1703 वर्ग किलोमिटर रहेको छ। चिया खेतीका लागि इलाम जिल्ला प्रसिद्ध रहेको छ। यस जिल्लाका प्रमुख पर्यटकीय स्थलहरूमा लारुम्बा, सिंहवाहिनी, कन्याम, करफोक, मङ्गलबारे, गजुरमुखी र पाथिभरा भगवतीको मन्दिर लगायतका थुप्रै ठाउँहरू रहेका छन्। नम्बर 5, झापा जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये झापा जिल्ला पनि एक हो। झापा जिल्लाको सदरमुकाम चाहिँ चन्द्रगढी हो। यस जिल्लाको कुल क्षेत्रफल 1606 वर्ग किलोमिटर रहेको छ। अत्यन्तै उर्वर प्रकारको जमिन भएकोले कृषिका लागि अत्यन्तै राम्रो मानिन्छ यो जिल्ला। यस जिल्लाका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूमा कन्काई धाम, अर्जुनधारा धाम, जामुन खाडी, किचकवध, केचना कवल, सतासी धाम आदि रहेका छन्। नम्बर 6, खोटाङ जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये खोटाङ जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ दिक्तेल बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1591 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूमा हलेसी महादेव मन्दिर, सोल्मे डाँडा, रूपाकोट डाँडा, मजुवा डाँडा, तारा खसेको डाँडा आदि रहेका छन्। नम्बर 7, मोरङ जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये मोरङ जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ विराटनगर हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1855 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूमा विराट राजाको दरबार, सुनवर्षा पोखरी आदि रहेका छन्। प्रमुख व्यापारिक नाका जोगमुनी पनि यसै जिल्लामा रहेको छ। नम्बर 8, ओखलढुङ्गा जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये ओखलढुङ्गा जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ सिद्धिचरण नगरपालिका हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1074 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा एउटा ढुङ्गाको विशाल ओखल रहेकोले यस जिल्लालाई ओखलढुङ्गा जिल्ला भनिन्छ। यस जिल्लाका प्रमुख पर्यटकीय तथा धार्मिक स्थलहरूमा कालिका देवी मन्दिर, छरछरे झरना, जोगेश्वर महादेव मन्दिर आदि थुप्रै धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। नम्बर 9, पाँचथर जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये पाँचथर जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ फिदिम बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1241 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा जोर पोखरी, सुके पोखरी आदि जस्ता पोखरीहरू पनि रहेका छन्।
यस जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय ठाउँहरूमा जोरपोखरी, तिम्बु पोखरी, लुब्रेकोटी मन्दिर, महागुरु फाल्गुनन्दको मन्दिर लगायतका थुप्रै धार्मिक तथा पर्यटकीय स्थलहरू यसै जिल्लामा रहेका छन्। नम्बर 10 सङ्खुवासभा जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये सङ्खुवासभा जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ खाँदबारी बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 3480 वर्ग किलोमिटर रहेको छ। मकालु हिमाल यसै जिल्लामा रहेको छ। यस जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा मनोकामना मन्दिर, बानेश्वर महादेव, सभा पोखरी, शिवधारा, मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु हिमाल लगायतका थुप्रै स्थलहरू रहेका छन्। नम्बर 11 सोलुखुम्बु जिल्ला। सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 मा रहेको छ। यस जिल्लाको सदरमुकाम चाहिँ सल्लेरी बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 3312 वर्ग किलोमिटर रहेको छ। संसारको सर्वोच्च शिखर सगरमाथा यसै जिल्लामा अवस्थित रहेको छ। यस जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय ठाउँहरूमा सगरमाथा, दुधकुण्ड, ज्वालामाई देवीको मन्दिर, सिंहकाली देवी स्थान, सगरमाथा राष्ट्रिय निकुञ्ज आदि रहेका छन्। नम्बर 12 सुनसरी जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये सुनसरी जिल्ला पनि एक हो। यस जिल्लाको सदरमुकाम चाहिँ इनरुवा हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 1257 वर्ग किलोमिटर रहेको छ। त्यसैले यहाँ धान, गहुँ, दलहन लगायतका बालीहरूको अत्यन्त धेरै उत्पादन हुन्छ। यस जिल्लाका प्रमुख पर्यटकीय स्थलहरूमा बराह क्षेत्र मन्दिर, दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा, रामधुनी, कोशीटप्पु वन्यजन्तु आरक्षण, तालतलैया आदि रहेका छन्। नम्बर 13 तेह्रथुम जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये तेह्रथुम जिल्ला पनि एक हो। यो जिल्लाको सदरमुकाम चाहिँ म्याङलुङ बजार हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 679 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला पनि हो। यस जिल्लाका प्रमुख पर्यटकीय स्थलहरूमा याथुङ झरना, पटेक डाँडा, बसन्तपुर, मेन्छ्याम दाप आदि रहेका छन्। नम्बर 14 उदयपुर जिल्ला। प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये उदयपुर जिल्ला पनि एक हो। यो जिल्लाको सदरमुकाम चाहिँ गाईघाट हो। यस जिल्लाको कुल क्षेत्रफल चाहिँ 2063 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला महाभारत श्रृङ्खला र चुरे पहाड श्रृङ्खलाको बीचमा रहेको छ। यस जिल्लालाई भित्री मधेसका रूपमा चिन्ने गरिन्छ। साथीहो, यो थियो प्रदेश नम्बर 1 मा रहेका 14 जिल्लाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री। तपाईहरुलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।